लानु भएन सचिनले? लानु भएन।
हजुर।
दोहोरी गाउनुभएको थियो, कहाँ कुन ठाउँमा गाउनुभएको थियो?
लबडाँडा।
लपडाँडामा गाउनुभयो सचिन परियारसँग दोहोरी, हाँस्नुभयो हँसाउनु भयो, कति रमाइलो भयो सचिनसँग दोहोरी गाउँदा?
हजुर। धेरै।
कति
सच।
हामी त्यति सफल परिवार नै होइन, हामी ठिक ठिकै परिवार हो। तर अहिले असार 18 गते बाढी पहिरो गएको थियो नि त, घर त्यतिखेर पहिरोले घर सर डुबाइदिएर अहिले बस्ने बास्ने हाम्रो त्यति राम्रो छैन। हामी अहिले यहाँ भाडामा बस्न आएको खास त।
पनि यति मिठो स्वरकी धनी हुनुहुन्छ विशेष गरी। र अब अरू अरू गीत पनि दुई तिनवटा गीत सुनाउँछु म तपाईँलाई। तपाईँलाई सबैभन्दा मनपर्ने गायिका को हो, गायक को हो?
मलाई राजु परियार।
राजु परियार दाइ अत्यन्तै मनपर्छ।
हजुर।
किन? कहिलेदेखि सुन्नुभएको उहाँको गीत?
उहाँको गीत मैले पहिलादेखि नै।
पहिलेदेखि सुन्नुहुन्छ।
हजुर।
राजु परियारलाई भेट्न कतिको मन छ?
धेरै।
हजुर नमस्कार, देखिसक्नुभयो तपाईँले हाम्रो फ्रेममा को हुनुहुन्छ भनेर। पक्कै पनि अत्यन्तै राम्रो स्वर भएकी मिठो स्वरकी धनी हुनुहुन्छ बिन्दिया। बिन्दिया के हो?
कुँवर।
बिन्दिया कुँवर। दर्शकवृन्द, तपाईँले फ्रेममा देखिसक्नु भएको छ, आजभन्दा 2-3 दिन अगाडि सचिन परियार जो अहिले गुल्मीका अत्यन्तै धेरै चर्चामा हुनुहुन्छ एउटा भाइ, जसले उहाँले बोल्ने शैलीले गर्दा धेरै दर्शकको मन जित्न सफल हुनुभएको छ सचिन परियार। र उहाँसँग दोहोरी गाएर चर्चामा आउनुभएकी बिन्दिया कुँवर हुनुहुन्छ। उहाँसँग हामीले मिठो दोहोरी पनि गाएका छौँ र विशेष गरी उहाँ किन इन्द्रेणीमा जान पाउनु भएन भन्ने विषयमा नि कुराकानी रहनेछ। र यति मिठो स्वरकी धनी यो गुल्मीमा अति धेरै प्रतिभाहरू छन्, तीमध्ये बिन्दिया एक हुन् भनेदेखि उनी कहिलेदेखि गाउँथिन् भन्ने विषयमा हामी आज अलिकति प्रश्न गर्नेछौँ। सबैभन्दा पहिला स्वागत छ, बिन्दिया हुनुहुन्छ अनि यहाँ धेरै मान्छे तपाईँले देखिरहनु भएको छ। भर्खरै हामीले दोहोरी पनि सम्पन्न गऱ्यौँ, त्यस कारण त्यही सेटबाट फेरि पनि हामी यहाँहरूसँग जोडिएका छौँ। यतापट्टि बिन्दियाको मम्मी हुनुहुन्छ, उहाँहरू दिदी बहिनी काकी भतिजी दाईहरू सबैजना हुनुहुन्छ। सबैजनालाई एकचोटि स्वागत गरेँ मैले। स्वागत छ सबैजनालाई, नमस्कार।
सर नमस्कार। नमस्कार।
बिन्दिया, काठमाडौँ किन जानु भएन त नि तपाईँ?
हजुर। हजुर।
काठमाडौँ किन जानु भएन?
थाहा भएन।
तपाईँलाई लानु भएन सचिनले? लानु भएन।
हजुर।
दोहोरी गाउनुभएको थियो, कहाँ कुन ठाउँमा गाउनुभएको थियो?
लबडाँडा।
लपडाँडामा गाउनुभयो सचिन परियारसँग दोहोरी, हाँस्नुभयो हँसाउनु भयो, कति रमाइलो भयो सचिनसँग दोहोरी गाउँदा?
हजुर। धेरै।
कति
सचिनसँग होइन, सचिनको बाबासँग।
सचिनको बाबासँग गाउनुभयो, तर सचिन पनि त्यहीँ हुनुहुन्थ्यो हो?
हजुर।
के कति वर्षको हुनुभयो तपाईँ चाहिँ?
म 10।
10 वर्ष हुनुभयो। को को हुनुहुन्छ घरमा?
दाई, म, मम्मी।
दाइ, म, मम्मी। मम्मी चाहिँ यतापट्टि हुनुहुन्छ, बोल्नुहुन्न। उहाँ पनि राम्रो गीत गाउनु ट्यालेन्ट मान्छे हुनुहुँदो रहेछ, अघि भर्खर गीतबाट थाहा भयो। छोरी यति मिठो कहिलेदेखि गाउनु थाल्नुभएको खास?
2-3 महिना भयो।
2-3 महिनामा यति धेरै ट्यालेन्ट, कसरी प्रभावित हुनुभयो तपाईँ यो दोहोरी गाउनको लागि?
हजुर।
यो चाहिँ खास कति कसको हेरेर, कसको देखेर अथवा कसरी चाहिँ तयार हुनुभयो?
आफूले गाउँदा गाउँदै तयार भएँ।
2-3 महिनामा मात्रै, पहिला गाउनु हुन्थेन, 2-3 महिनामै सिक्नुभयो तपाईँले?
हजुर।
त्यो इन्द्रेणीको कार्यक्रम कतिको हेर्नुहुन्छ तपाईँ?
हेर्छु।
त्यहाँ केटाकेटीहरूले धेरै गाएको देखेर अनि सुरु गर्नुभएको हो?
हजुर।
भाइरल हुनको लागि हो, चर्चामा आउनको लागि हो? अनि तपाईँलाई जसरी उहाँ लगेर सँगै गीत पनि गाउनुभयो, म पनि जान्छु इन्द्रेणीमा, म पनि राम्रो गाउन सक्छु भनेर भन्नु भएन?
अह।
भन्नु भएन। जस जान मन छ कि छैन? यता कृष्ण कणेल दाई पनि हुनुहुन्छ, हेर्नु होला।
छ।
जान मन छ? के भन्नुहुन्छ कृष्ण दाईलाई भन्नुहोस् त।
मलाई उहाँसम्म पुऱ्याइदिनु।
अलि बेग्सै बोल क्या भनेर नि बोल के
इन्द्रेणीमा गएर गीत गाउन चाहन्छु, चर्चामा मम्मीले सिकाइरहनु भएको छ, अलिक चर्को बोल्नु पऱ्यो भनेर। पक्कै पनि सबै दर्शकहरूले हेरिराख्नु भएको छ। र विशेष गरी बिन्दिया कुँवर जो पछिल्लो समय चर्चामा हुनुहुन्छ, सचिन परियारसँग उहाँको बाबासँग यो दोहोरी गाइसकेपछि धेरै दर्शकले मन पराउनु भएको छ। जसरी पहिला पहिला चाहिँ कसरी सुरु भयो, के गाउनुभयो, कुन गीतमा रुचि थियो, खास के थियो?
पहिला एकल गीत गाउँथेँ।
एकल गीत पनि गाउनुहुन्छ?
हजुर।
एउटा गीत सुनौँ पहिला, अनि त्यसपछि बाँकी कुरा गरौँ। एकल गीत गाइदिनुहोस्।
हे चकेको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफै फोटो छोडी गयो, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने हो माया पिरिममा।
पक्कै पनि यति मिठो स्वरकी धनी हुनुहुन्छ विशेष गरी। र अब अरू अरू गीत पनि दुई तिनवटा गीत सुनाउँछु म तपाईँलाई। तपाईँलाई सबैभन्दा मनपर्ने गायिका को हो, गायक को हो?
मलाई राजु परियार।
राजु परियार दाइ अत्यन्तै मनपर्छ।
हजुर।
किन? कहिलेदेखि सुन्नुभएको उहाँको गीत?
उहाँको गीत मैले पहिलादेखि नै।
पहिलेदेखि सुन्नुहुन्छ।
हजुर।
राजु परियारलाई भेट्न कतिको मन छ?
धेरै।
पक्कै पनि दर्शकवृन्द, तपाईँले देखिसक्नु भएको छ पछिल्लो समय नेपाल अधिराज्यभरि भएका लुकेर बसेका प्रतिभाहरूको खोजी र त्यहाँ भएका प्रतिभाहरूलाई उजागर गर्नका लागि, उहाँहरूलाई हौसला दिनका लागि धेरै मिडियाका साथीहरू लागि पर्नु भएको छ। त्यसै गरी इन्द्रेणी एउटा यस्तो प्लेटफर्म बनिदिएको छ, सबै बालबालिका, वृद्ध, जो जति प्रतिभावान व्यक्तिहरू आउनुहुन्छ उहाँहरू सबैजनालाई त्यहाँ एउटा प्लेटफर्म बनेको हुन्छ। त्यहाँ गएर गीत गाइसकेपछि नेपाल अधिराज्यभरका दर्शकका माया झन् बढी पाउनुहुन्छ होइन? घरबाट के भन्नुहुन्छ तपाईँलाई यहाँ? अहिले तपाईँको सपना चाहिँ के हो मेन मुख्य त?
मलाई गायक बन्ने।
कहिलेदेखि यो सपना आयो मनमा?
सानैदेखि हो।
सानैदेखि हो। पहिले पनि गाउनु चाहिँ गाउनुहुन्थ्यो?
हजुर।
आधुनिक गीतहरू गाउनुहुन्थ्यो, सिङ्गल गीतहरू? मम्मीलाई सोध्छु म, कतिजना बच्चा हुन् तपाईँको?
मेरो दुईजना।
दुईजना। अलि यतापट्टि आइदिनु नि तल। दुईजना हुनुहुन्छ होइन? यिनको बाबा चाहिँ कहाँ हुनुहुन्छ?
बाबा विदेश हुनुहुन्छ,
विदेश हुनुहुन्छ। कुन देश हुनुहुन्छ?
दुबई।
उहाँबाट पनि हेर्दै हुनुहुन्छ बाबाले होइन?
हेर्नु भएको छ।
अस्ति पनि भिडियो हेर्नुभयो होला। के भन्नुभयो, कतिको दङ्ग हुनुहुन्छ उहाँको, तपाईँको श्रीमान?
हजुर, हेर्नु दङ्गा हुनुहुन्छ। अझै अझै राम्ररी गाउँदै गाऊ, के अरे काठमाडौँ मैले गीत जुराइदिन्छु अनि काठमाडौँ आएर रेकर्ड गर्ने भन्नुहुन्थ्यो।
त्यसो भए
उहाँ पनि कलाकार हो,
ए उहाँ पनि गीत गाउनुहुन्छ। के नाम हो उहाँको?
होमनाथ कुँवर।
होमनाथ कुँवर दुवै हुनुहुन्छ।
हजुर।
पक्कै पनि सबैजनाको सपोर्ट र मायाले गर्दा यी नानीको गायिका बन्ने सपनाहरू छिटै पुरा हुनेछन्। घरमा चाहिँ कहाँ लुकेर गाउनुहुन्थ्यो उहाँ?
यता भित्र बाहिर यताउता गर्दा गुनगुनाउने एकल आवाज।
तपाईँ पनि गाउनु हुँदो रहेछ अहिले।
होइन, मैले त जान्दिनँ।
कसले सिकाउनु भएको तपाईँलाई चाहिँ?
होइन, मैले जान्दिनँ, नानी आफै गुनगुनाइ।
7 कक्षामा पढ्नुहुन्छ भन्नुभयो होइन?
हजुर।
सचिनसँग गीत गाउन चाहिँ कसरी जुरेको यो? कसरी मिलायो, कसरी तारतम्य के हेरी मिल्यो?
उहाँ बाबुराम भाइ हुनुहुन्छ।
बाबुरामजी तपाईँले लिएर जानुभयो।
हो एकदम।
हजुर, उहाँले बोलाउनु भयो।
सचिनजीसँग गीत गाउन लाउनुभयो, सचिनभन्दा राम्रो प्रतिभालाई किन यहीँ छोड्नुभयो तपाईँले?
यस्तो भयो, अब सचिनले त दोहोरी गीत गाउँदैनन् होइन, सचिनको बुवाले गाउनु हुँदो रहेछ।
इन्द्रेणीसम्म किन पुर्याउन सक्नु भएन?
सचिनको बुवाले र बहिनीले पनि दोहोरी गीत गाउने भइसकेपछि मैले बहिनीलाई ल आउन त तम्घास आऊ, सचिनको बुवा अहिले सचिन भाइरल छन् होइन, तिमी पनि अब राम्रो गीत गाउँछौ, तिमी पनि राम्रो ठाउँमा पुग्न सक्छौ भनेर मैले चाहिँ बहिनीलाई तम्घास बोलाएँ, गीत गराउन लगाएँ। त्यही नै हो। जान्छन् पक्कै पनि इन्द्रेणीसम्म पुग्लिन् होइन, अनि राम्रो गीत गाउँदै गएकी छिन्। अझै यो हामी पहिलोचोटि आउँदा अलि रोकिन्थिन् भने अहिले रोकिन सक्दिनन् उनी, राम्रो गाउँछिन् एकदम एकदम।
अहिले गुटुटु गाइरहेको छिन् होइन?
हजुर।
कमला घिमिरेलाई कतिको माया गर्नुहुन्छ तपाईँ? कमला घिमिरे, रबिना बस्याल त जो गुल्मीकै पनि हुनुहुन्छ होइन, उहाँहरूको पनि प्रतिभा एकदम राम्रो छ, मिठो गीत गाउनुहुन्छ। उहाँ जस्तै बन्ने हो अथवा उहाँभन्दा ठुलो बन्ने हो? के हो,
उहाँ जस्तै बन्ने।
उहाँभन्दा ठुली बन्न मन छैन?
छ।
भनेपछि तपाईँलाई कृष्ण कँडेल दाईले चाहिँ इन्द्रेणीमा पुर्याएर गीत गाउने अवसर दिनुहुन्छ कि दिनुहुन्न जस्तो लाग्छ?
दिनुहुन्छ जस्तै लाग्छ।
लाग्छ।
हजुर।
पक्कै पनि दर्शकवृन्द, म अनुरोध गर्न चाहन्छु यसरी लुकेर बसेका प्रतिभाहरूलाई हौसला बढाउनका लागि, उत्साह दिनका लागि पनि अवसर पाउने एउटा वातावरण हामीले पनि सिर्जना गर्नेछौँ र यहाँहरू पनि गीतहरू रेकर्डिङ गराउन चाहनुहुन्छ भने यी साना भाइ बहिनीहरूलाई लिएर कृपया रेकर्डिङतिर पनि लाग्न सक्नुहुनेछ। कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ बहिनीको स्वर चाहिँ? तपाईँहरूलाई सोधेको, बोल्नुहुन्न? गुल्मीमा यति धेरै लाज मान्ने मान्छेहरू छन् दर्शकवृन्द, देखिहाल्नुभयो तपाईँले। तपाईँको को हो उहाँहरू चाहिँ?
माइजू, दिदी, भाउजू, सानीमा।
सबैजनाले माया गर्नुहुन्छ तपाईँलाई?
हजुर।
प्रिन्सलाई चिन्नुहुन्छ चिन्नुहुन्न तपाईँले? प्रिन्स लम्साल, उहाँसँग गीत गाउनु मन छ?
चिन्छु।
गाउनु मन छ इन्द्रेणीमा?
हजुर छ। हजुर।
पक्कै पनि तपाईँको त्यो सपनामा मनोकामना छिट्टै पुरा हुनेछ। र अब विशेष गरी हामी कार्यक्रमको लगभग अन्त्यमा पनि आइसकेका छौँ। कस्तो हो खास उहाँको परिवार चाहिँ कतिको सक्षम परिवार हो भन्ने पनि दर्शकलाई लाग्न सक्छ होइन? आर्थिक स्थिति सबल परिवार हो, मध्यम हो, खास के हो?
हामी त्यति सफल परिवार नै होइन, हामी ठिक ठिकै परिवार हो। तर अहिले असार 18 गते बाढी पहिरो गएको थियो नि त, घर त्यतिखेर पहिरोले घर सर डुबाइदिएर अहिले बस्ने बास्ने हाम्रो त्यति राम्रो छैन। हामी अहिले यहाँ भाडामा बस्न आएको खास त।
भाडामा यहाँ आएर बस्नु भएको छ?
हजुर।
अनि
पहिरोले तपाईँको के भयो खास? पहिरोले घर लग्यो,
बारी सारी खेत त सबै लैदिएछ। घर पनि अलि बस्ने लायक छैन, चर्किया छ, सब पुर्रिया छ, त्यही भएर त्यही घरमै थियौँ।
कहाँ हुनुहुन्थ्यो त्यतिखेर तपाईँ?
रात रात अब तिन आमा छोराछोरी राति रुँदै बस्दै गऱ्यो, कतिखेर घर भत्किने हो कि च्याप्ने हो कि भन्दै।
त्यस्तो समस्याहरू थियो।
हजुर
तपाईँको श्रीमान पनि विदेशमै हुनुहुन्थ्यो त्यतिखेर।
हजुर, विदेशमै हुनुहुन्छ।
कति समय भयो त्यस्तो यो घटना घटेको?
पहिरो गएको 5-6 महिना भयो।
गाउँमा त्यस्तो समस्याहरू भयो कि भएन? ज्यान तलमाथि
त्यो मानवीय क्षति त केही भएन, अरू गाउँका त सबै गाउँमै अलि ठिक छैन, त्यहाँ बस्ने लायक छैन।
सबै छोडेर अनि यहाँनिर
धेरै जसो छोडेर हिँडिसके, अलि कता कति पहिरोले नछोएका घरका मात्रै गाउँमा बस्छन्, अरू धेरै जसो छोडिसकेछन्।
ती नानीहरू पनि त्यहीँ थिए त्यसै।
हजुर, त्यहीँ थियौँ हामी सबैजना।
पक्कै पनि दर्शकवृन्द, पहिरोबाट पनि पीडित हुनुहुँदो रहेछ। म अनुरोध गर्न चाहन्छु छोरीलाई अगाडि बढाएर हौसला दिएर यिनलाई चाहिँ अलिकति ठुलो ठाउँमा पुर्याएर सुख पाउने अथवा यी नानीको खुसीका लागि यति धेरै सङ्घर्ष गरिरहनु भएको छ मम्मीहरूले पनि र गरिरहनु भएको छ। सबैजनाले माया सपोर्टहरू गरिदिनु होला म अनुरोध गर्न चाहन्छु। के भन्नुहुन्छ त अन्त्यमा, दर्शकहरूले हेरिराख्नु भएको छ,
मेरो गीतलाई राम्रो नराम्रो भनी लाइक सेयर कमेन्ट गरिदिनु होला भन्छु।
एउटा गीत गाइदिनुहोस्, मिठो गीत गाइदिनुहोस्।
घर पछाडि ठुलो भेरा, घर अगाडि खोला, भाग्ने ठाउँ नि कतै छैन, कहाँ जाने होला, खोलीको किनारमा घर छ, बढ्दै गएको बारेर पहिरो, कतिखेर लान्छ भन्ने त्यसकै पिर छ।
पक्कै पनि आफ्नो घरको समस्यालाई लिएरै छोरीले गीत बनाउनु भएको जस्तो लाग्यो हो?
हजुर।
आफैले लेख्नु भएको यो गीत छैन यो? के भन्नुहुन्छ छोरीले यस्तो भावुक खालका गीतहरू गाइरहँदा घर परिवारसँग अब अलिकति पहिरोको पिर छ, घर नजिकै खोलाहरू छन्, भाग्ने ठाउँ कहीँ छैन, नआइज नआइज भन्दा नि पापी दैवले पहिरो बाढी चाहिँ भूकम्प जस्ता यावत चिजहरू पठाइदिइराख्छ। यो कतिको पिरल छ पीडाले?
पिरल छ एकदमै। हजुर, अहिले अब आफ्नो घरमा बस्ने बास्ने ठिक छैन, राम्रो छैन होइन, गरेर खाने खेतबारी पनि लैदिएछ, अनि पिर त छ नि।
के गर्नुहुन्छ अहिले चाहिँ तपाईँ काम
अहिले त यहाँ आएर सानोतिनो पसल गर्छु।
पसल गर्नुहुन्छ?
हजुर।
पक्कै पनि दर्शकवृन्द यहाँहरूले सपोर्ट अनि सहयोग पनि गरिदिनु होला म अनुरोध गर्न चाहन्छु र विशेष गरी यतिन्जेल हामीलाई सपोर्ट गर्ने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। समय र समाजको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you very much. तपाईँलाई इन्द्रेणीसम्म पुर्याउनको लागि हामीले धेरै कोसिस गरेका छौँ र अझै पनि हामी कोसिस गर्नेछौँ। सम्भवतः छिटै तपाईँ काठमाडौँमा जानुहुनेछ र इन्द्रेणीमा गएर तपाईँलाई राजु परियारसँग गीत गाउने सपनाहरू पुरा छिट्टै हुनेछन् भन्दै आजको लागि बिदा हुन चाहन्छौँ। हस्, thank you very much. Thank you, thank you.